नेपाल कम्युनिष्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा सचिवालय सदस्य बामदेव गौतमले लिखित पूरक प्रस्ताव दर्ता गराएपछि नेकपाभित्रको असन्तुष्टि थप छताछुल्ल भएको छ। नेता गौतमको फरक मत सहितको प्रस्तावमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल मध्ये एकले सरकार र अर्काले पार्टीका गतिविधि सञ्चालन गर्नुपर्ने उल्लेख छ। तर पनि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले गौतमको प्रस्तावको कटाक्ष गरिरहेका छन्।
म भनिदिन चाहन्छु, नेपालमा अचम्म हुन्छ, दुईटा अध्यक्षको अभ्यास हेर्नुहोस् कसरी अगाडि बढ्छ। संविधानले मिल्दैन, नत्र दुईटा प्रधानमन्त्री पनि हुन बेला हुन्छ नेपालमा। तर हाम्रो सङ्कल्प भनेको पावर होइन, हाम्रो सङ्कल्प भनेको अधिकार कब्जा गर्ने होइन, देश बनाउने हो, देशमा रूपान्तरण ल्याउने हो। यसलाई भत्काउँछु भनेर अभ्यास गर्नेहरूलाई म भन्न चाहन्छु, जिन्दगी जान्छ।
गौतम निकट मानिएका नेताहरू भने दुवै अध्यक्ष व्यस्त हुँदा अथवा एक अध्यक्ष फुर्सदिलो हुँदा पार्टीका नियमित गतिविधि सञ्चालनका लागि यस्तो प्रस्ताव ल्याइएको तर्क गर्छन्।
सवाल के हो भने मानौँ न कहिलेकाहीँ दुईटै अध्यक्ष बिजी भएर बैठक नहुन सक्छ, त्यसलाई स्वाभाविक ढङ्गले लिन सकिन्छ। तर कहिलेकाहीँ एउटा अध्यक्ष चाहिँ नै बिजी हुनुहुन्छ, अर्को अध्यक्ष चाहिँ फुर्सदमा हुनुहुन्छ भने अथवा उहाँको समय छ भने बैठक गरे भयो नि त, बैठकलाई किन अल्झाउने? त्यसो भएको हुनाले बामदेव गौतमले पनि भन्न खोज्नुभएको कुरा के हो भने एउटा अध्यक्षले ज्यादा सरकारको काम हेर्नुहोस् पूर्णकालीन हिसाबले, अध्यक्ष छोड्नु भनेर उहाँले भने होइन, अर्को अध्यक्षले ज्यादा पार्टी काम हेर्नुहोस्। यसरी कार्य विभाजन गरेर हामी जाउँ र बैठकहरू नियमित गरौँ भनेर बामदेव गौतमको प्रतिवेदनमा भन्न खोजिया हो।
अध्यक्ष द्वयले स्थायी कमिटी बैठकमा पेश गरेको 22 बुँदे राजनीतिक प्रतिवेदन अपुरो र अधुरो रहेको भन्दै पार्टी क्रियाकलाप ठप्प भएको भन्दै गौतमले 16 बुँदे लिखित प्रस्ताव दर्ता गराएका हुन्। जुन प्रस्तावलाई वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल, सचिवालय सदस्य नारायण काजी श्रेष्ठ लगायत स्थायी कमिटी सदस्यले सकारात्मक प्रयास भनेका छन्। त्यसैले पनि गौतमको फरक प्रस्ताव स्थायी कमिटी बैठकको पेचिलो एजेन्डा बनेको छ। नेकपा स्थायी कमिटी बैठकमा सचिवालय बैठकका निर्णय उप छलफल, विधानमा देखिएको त्रुटि सच्याउने र सरकारको कामको समीक्षा हुने नेताहरूले जनाएका छन्। तर अध्यक्ष केपी शर्मा ओली पक्ष नेताहरू भने गौतमको प्रस्तावले पार्टी र सरकार दुवैलाई असहयोग हुने भन्दै अहिले पनि प्रस्तावको प्रतिवाद गर्ने तयारीमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।